साथीहरूलाई निशा डाँगी, सुमना श्रेष्ठ, डिपी अर्याल, हाम्रो सभापति रवि लामिछानेको सत्कर्मको तपाई साक्षी हुनुहुन्छ। त्यसकारणले 21बाट 22 हुँदाखेरि एउटा चौथो राजनैतिक शक्तिले यहाँका मुद्दाहरूलाई वास्तविक अर्थमा स्थापित गर्न सक्छ। अस्ति यहाँ केही चर्चाहरू म सुन्दै थिएँ कि यसपालि घन्टीलाई भोट हाल्ने कि अर्को एउटा चिन्हलाई हाल्ने भनेर। मेरो पार्टी सभापतिले बारम्बार भन्ने गर्नुहुन्छ, दालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उहीतिर, निर नलाउ दुईतिर। त्यसो गर्नु हुँदैन। त्यसो गरियो भने इलामलाई घाटा हुन्छ, त्यसो गरियो भने यो सिकारी भन्ज्याङलाई घाटा हुन्छ, त्यसो गरियो भने यहाँको स्वास्थ्य, शिक्षा र विकासलाई घाटा हुन्छ। कहीँ यस्तो नहोस् कि दुईटा बाघको जुदाइमा स्यालले मासु खोसेर लैजाने अवस्था नबनोस्। त्यसकारणले यहाँहरूले निर्विकल्प निर्विरोध भएर तपाईँले यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। मेरा लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि होइन, तपाईँका लागि, यो सिकारी भन्ज्याङका लागि, फाक्फक्थुङका लागि, इलामका लागि, तपाईँका केटाकेटीको भविष्यका लागि, तपाईँका बेरोजगार भएका र विदेशिनु परेका छोरा नातिहरूलाई स्वदेश फर्काउनका लागि, तपाईँका बाटोघाटो, शिक्षा, स्वास्थ्य, बिउ बिजनका समस्याहरू समाधान गर्नका लागि, तपाईँको ओलन पोख्नुपर्ने बाध्यता हटाउनका लागि तपाईँ यसपटक आफ्ना लागि मतदान गर्दै हुनुहुन्छ। पार्टीका लागि धेरैचोटि मतदान गरियो, चुनाव चिन्हका लागि धेरैचोटि मतदान गरियो, यसपटक आफ्ना लागि भोट खसालौँ, यसपटक इलामका लागि भोट खसालौँ। एकपटक मिलन लिम्बूलाई परीक्षण गरौँ, यदि तारा आएन भने 84मा घन्टीको तर्फबाट भोट माग्न आउने जो कोहीलाई लखेट्न सक्नुहुन्छ तपाईँले, यो म तपाईँलाई साक्षी राखेर भन्छु। र अब मैले धेरै कुरा भन्नु छैन। मेरो पार्टी सभापति यही हुनुहुन्छ, उम्मेद्वार मिलन लिम्बू यही हुनुहुन्छ, उहाँहरूले बाँकी कुरा राख्नुहुनेछ। म त सिकारी भन्ज्याङ अस्ति नै उक्लिसकेको, फेरि पनि मलाई सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नोगेन वारो, मिलन लिम्बू, तोक्बा वारो, भोटेन पङ्गे वारो, आदमबासे आसेवारो।
धन्यवाद रमेश प्रसाईज्यू। साँच्चै हो, देश भ्रष्टाचारको दलदलमा फसिरहेको बेलामा 21 जना सांसदहरू त्यहाँ गएर 21 जना भ्रष्टाचारीहरूलाई रोकिसकेको छ। अब 22औंलाई पनि हामी सिंहदरबार छिर्न नदिने तपाई हाम्रो दायित्व हो। हामीले छेक्नुपर्छ, ती भ्रष्टहरूलाई 21 जनाबाट 22 जना बनाउनु पर्छ। सान्दर्भिक भनाइका लागि धन्यवाद दिँदै फेरि हामी मन्तव्यकै क्रममा छौँ। यही माटोले जन्माएको अकबरे उम्मेद्वार हाम्रै हितमा जहिले पनि इलामेहरूको हितमा जहिले पनि कलम चलाइराख्ने युवा, जोसिलो, जाँगरिलो, ऊर्जाशील उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन लिम्बूज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण सिकारी भन्ज्याङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार भन्न चाहन्छु। केही दिन अगाडि मात्र यही ठाउँमा आएको थिएँ, हामी फेरि पनि आउँछौँ है भनेर भनेको थिएँ। आज हामी फेरि आइपुगेका छौँ। यहाँहरूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिको लागि। हिजो अस्तिसम्म समातेको, त्यही भएर समातिहालौँ जस्तो लाग्यो मात्रै हो कि। अब यहाँ आएर मैले धेरै ठुलो कुरा गर्नु पर्दैन। यहाँ उपस्थित सम्पूर्ण तपाईँहरू, हाम्रो समस्या मलाई थाहा छ, हामीलाई थाहा छ। यो समस्याहरू समाधान गर्ने बाटो पहिल्याउनु छ र हाम्रा सुख दुःखहरू सँगै बाँच्नु छ, सँगै साट्नु छ। दुःखका दिनहरू अन्त्य गर्दै सुखका दिनहरू सुरुवात गर्नु छ। यो यात्रामा म एउटा यात्री भएर अगाडि आएको छु र तपाईँहरूसँगै सहयात्रा गर्नलाई तयार भएको छु। हामी सँगै यो दुःखका दिनहरू अन्त्य गर्ने भनेर म प्रतिबद्धता व्यक्त गर्न मात्रै आएको हो। मलाई एउटा घटनाले साह्रै पोल्छ। योभन्दा अगाडिको निर्वाचन, 79को निर्वाचन अगाडि मासतिर एउटा खोलाले सानो 11 वर्षको सानो नानीलाई बगायो। त्यसपछि लगत्तै चुनाव आयो। त्यो चुनावको पेरिपेरीमा केही नेताले अब म 15 दिनमा पुल बनाइहाल्छु भनेर ठोकुवा गरेर जानुभयो, प्रतिबद्धता व्यक्त गरेर जानुभयो, तर त्यो पुल बनेन। बर्खा लाग्न लाग्यो। अब यो बर्खामा फेरि अब कसले हाम्रो छोराछोरी, बहिनी, दाजुभाइ, बहिनी कसलाई बगाउनु पर्ने हो, कसलाई गुमाउनु पर्ने हो, त्यो टुङ्गो छैन। यसको मतलब हाम्रो पीडाहरू, हाम्रा दुःखका दिनहरू, हाम्रा दशाहरू, हाम्रा समस्याहरू झन्झन बढ्दै आएका छन्। यी समस्याहरू समाधान कसले गर्ने? हाम्रा समस्याहरू जाने झैँ गरेर यी समस्याहरू समाधान गर्छु भनेर, जादुको छोरी बोकेर हिँडेको छु भनेर जो प्रतिबद्धता व्यक्त गर्ने राजनीतिक नेतृत्वबाट निकास पाउन सकिन्न भनेर तपाईँले महसुस गरिसक्नु भएको छ। हामीले महसुस गरिसकेका छौँ। हजार सपनाहरू देखाएर ती सपनाहरूलाई बालुवाको महल बनाएर त्यही समाप्त पार्ने नेतृत्वहरूले फेरि पनि हामीलाई झुक्क्याउन सक्छ। ती झुक्क्याउने नेतृत्वबाट, ती झुक्क्याउने राजनीतिक दलका उम्मेद्वारबाट सचेत भएर हामीले यतिखेर कदम चाल्नुपर्ने बेला भएको छ। अथाह सम्भावना बोकेको ठाउँ हो यो हाम्रो ठाउँ। इलाम क्षेत्र नम्बर 2 कृषि उत्पादनको हिसाबले अथाह सम्भावना बोकेको क्षेत्र हो। पर्यटनको हिसाबले अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। धार्मिक पर्यटनको हिसाबले, अन्य हिसाबले, सबै हिसाबले सम्भावना बोकेको क्षेत्र हो। कृषिबाट हाम्रा सुखका दिन ल्याउन सकिने क्षेत्र हो यो ठाउँ। तर अहिलेसम्म कृषि उत्पादनलाई मजबुत बनाएर हाम्रा दिनहरूलाई हाँसी खुसी बिताउने दिन कहिले पनि आएन। यहाँका किसानले जति उत्पादन गर्नुहुन्छ त्यो उत्पादनले कहिले पनि राम्रो बजारको मूल्य पाएन। अघि तल आउँदै गर्दा पनि एकजना दाइले भन्नुभयो, हामीले उत्पादन गरेका कृषिजन्य उत्पादनलाई यही खेरो फाल्नुपर्ने अवस्था छ, तर हामी महँगो मूल्यमा बाहिरबाट आएको चिजहरूलाई किनेर खानुपर्ने बाध्यता छ। यो बाध्यता कसरी अन्त्य गर्न सकिन्छ सोच्नुपर्छ है भनेर उहाँले सुझाव दिनुभएको थियो। हाम्रो समस्या यस्तै हो, यही समस्यामा बाँचिरहेका छौँ। तर यहाँ फल्ने कोपी, यहाँ फल्ने आलु, यहाँ फल्ने अन्य कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याउनुपर्छ भन्ने नीति त बनाएनन् नै। निजी क्षेत्रलाई यहाँ लिएर यहाँको उत्पादनलाई बिक्री गराउनुपर्छ भनेर अहिलेसम्म यहाँका नेतृत्वले सोच्न सकेका छैन। त्यसकारण हो हामीले दुःख पाएको। यदि हाम्रा उत्पादनहरू यहाँदेखि बिक्ने भए, दुःख गरेर पालेको भैँसीले, गाईले दिएको दुध हामीले डेरीसम्म पुर्याउने, सस्तो मूल्यमा 25-30 रुपियाँमा बेच्ने, त्यो बेचेको मूल्य पनि 3 महिना 6 महिनासम्म नपाउने यो दुःखको दिन कहिले अन्त्य गर्ने? यदि बिहान दुध पुर्याएर हातमा 50 रुपियाँ 60 रुपियाँ प्रति लिटर पैसा बोकेर घर फर्किनु पाएको भए त्यसले भुटुल आउँथ्यो, मसला आउँथ्यो, नुन आउँथ्यो, अनि हाम्रो दैनिकी सहजै रूपमा चल्थ्यो। तर त्यो पनि त वातावरण बन्न सकेको छैन। त्यो वातावरण किन बनेन भन्दाखेरि हामीसँग सडक छैन, हाम्रा सडक सहज छैनन्। यही बाटो बेचेर योभन्दा अगाडिका उम्मेद्वारले दर्जनौं पटक भोट मागिसके र हामीले हो न हो भएर दर्जनौं पटक भोट दिइसक्यौँ। हाम्रो भोट पाएर गइसकेपछि उहाँहरूले आफ्नो बाटो आफै तताउनु भयो, आफ्नो घर मात्रै बनाउनु भयो, आफ्नो संसार मात्रै सजाउनु भयो, आफ्ना सन्तानलाई मात्रै समृद्ध बनाउनु भयो, राम्रो स्कुलमा पढाउनु भयो, राम्रो शिक्षा दिनुभयो, राम्रो लुगा लगाइदिनु भयो, देशमा नपुगेर विदेशमा पढाउनु भयो। तर हाम्रा बालबच्चाको अवस्था त अझै उस्तै छ। हाम्रा बालबच्चाले अझै राम्रो पढ्नु पाउनु भएको छैन। बल्ल बल्ल हाम्रो पार्टीका शिक्षा मन्त्री सुमना श्रेष्ठले उहाँको नेतृत्वमा शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यालयमा पुस्तक पठाउनु भएको छ। यत्रो वर्ष भयो, दर्जनौं शिक्षा मन्त्री हुनुभयो, तर खोइ कसले पठाउनु भयो? विगतका राजनीतिक दलहरूलाई हामीले जसलाई जिताएर पठायो, जसलाई हाम्रो नेता बनाएर पठायो, ती नेताबाट के काम भयो? अहिलेसम्म केही काम भएको छैन। हामीले फलाना व्यक्ति भनेर कसैलाई आरोप लाउनु पर्दैन, कसैलाई गाली गर्नु पर्दैन, कसैलाई आरोप प्रत्यारोप गरेर हामीले केही गर्नु छैन। तर यति कुरा हो, हामीले विगतमा नभएका कुराको हामीले समीक्षा गर्नुपर्छ। यसपटक हामीले विगतका दिनहरूको समीक्षा गर्ने बेला भएको छ। विगतका दिनहरूलाई समीक्षा गरेर हामीले यदि यसपटकको निर्वाचनमा, वैशाख 15 गतेको निर्वाचनमा सही तरिकाले निर्णय गर्न सक्यौँ भने, अभिमत जाहेर गर्न सक्यौँ भने हाम्रा दुःखका दिनहरू हाम्रै निर्णयबाट अन्त्य गर्न सक्छौँ। म यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका उत्पादनहरूलाई, कृषि उत्पादनहरूलाई बजारसम्म पुर्याउनुपर्छ र बजारीकरण गर्नुपर्छ भन्ने कुरामा मैले कहाँबाट पहल गर्नुपर्छ, हाम्रो पार्टीले कहाँबाट पहल गर्नुपर्छ, म त्यो पहल गर्न प्रतिबद्ध रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यहाँ धेरै युवा त विदेशी सक्नु भएको छ। यतिखेर बुढाबुढी आमाहरू घरमा एक्लै हुनुहुन्छ। साँझ रात अभाव पर्दाखेरि, अलिक साह्रो दुःख बिमार हुँदाखेरि तातो पानी तताएर दिने सन्तान समेत यहाँ हुनुहुन्न। अहिलेको अवस्था त्यस्तो छ। अनि थोरै पैसा कमाउने, घर परिवारलाई सुखमा राख्ने अनि एउटा आधुनिक जिन्दगी बाँच्ने भनेर विदेशीका साथीहरूको अवस्था उस्तै छ। यहीको भाइ एकजना, दाइ एकजना विदेश जानुभयो, उहाँले दुःख गर्दा गर्दै विदेशमा प्राण त्याग्नुभयो। बल्ल तल्ल उहाँको पार्थिव शरीर यहाँ लिएर आइसक्यो, तर उहाँको परिवारले अहिलेसम्म पनि क्षतिपूर्ति पाउनु भएको छैन। अहिलेसम्म पनि क्षतिपूर्ति पाउनु भएको छैन। उहाँको क्षतिपूर्तिको लागि पहल गरिदिने कोही नेता यहाँ आएनन्, कोही नेता आएनन् र आउने पनि छैनन्। किन आउँदैनन् थाहा छ? उनीहरूलाई यो पीडाले छुँदैन, उनीहरूलाई दुख्दैन। यो नदुख्ने ढुङ्गा जस्तो मुटु बोकेर बसेकाहरूलाई हामी गरिबको, हामी जनताको, हामी दुखी, हामी पीडितको पीडाले छुँदैन, व्यथाले छुँदैन। यहाँका बुवा आमाहरू औषधि खान नपाएर एक्लो जिन्दगी बिताइराख्नु भएको छ। उहाँको प्राण कहिले सकिन्छ, प्राण पखेरु कहिले उड्छ, त्यो हामीले कल्पना गर्न सक्दैनौँ। अहिले यहाँका युवा हजारौं सपना बोकेर विदेश हिँड्नुपर्छ, अर्को दिनेश भाइ जस्तै अरू पनि फेरि कहिले बाकसमा फर्किनुपर्छ। यो दिनको हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ, तर यो दिन हाम्रो सन्निकट छ। यसको जिम्मेवार को हो त? यो परिस्थिति कसले सिर्जना गर्यो? यो परिस्थिति किन यस्तो भयो भनेर हामीले खोज्ने बेला भएको छ। हामीलाई सपना देखाएर, हाम्रो भोट पाएर, हाम्रो मत पाएर, हाम्रो समर्थन पाएर हाम्रै विरुद्धमा काम गर्ने, हाम्रै विपक्षमा काम गर्ने, जनताकै विपक्षमा काम गर्ने यो विगतका नेतृत्वका कारणले भएको हो। उहाँहरूलाई अब भने दण्डित गर्ने बेला भएको छ। हाम्रो आँसुमाथि, हाम्रा पीडामाथि राजनीति गर्ने, हाम्रो पीडाहरूमा बेचेर आफ्नो जिन्दगी सजाउनेहरूलाई एकपटक कारवाही गर्ने बेला भएको छ। कि हामीले अब पनि सोचेनौँ भने यहाँका फेरि हजार दर्जनौँ युवा जानुहुन्छ, हजारौँ हजारौँ युवा विदेश हुनुपर्छ। यहाँ शिक्षाको राम्रो व्यवस्था छैन, स्वास्थ्यको राम्रो व्यवस्था छैन, रोजगारी त छँदै छैन। रोजगार भयो भने पनि, यो सानो अवसर आयो भने पनि आफ्नो पार्टीको हो कि होइन भन्ने यहाँ गलत मानसिकता बोकेका नेतृत्वहरूले हाम्रो केही पनि गर्नेवाला छैन। थाहा छ, यहाँ नजिकै एउटा रङ्गशाला बन्दैछ, रङ्गशाला बनियो, त्यो रङ्गशाला त बनाउनु पर्छ, तर त्यो रङ्गशालामा को युवाले खेल्ने, को युवाले खेल्छ भन्ने मलाई चिन्ता लाग्छ। यो रङ्गशाला बनाउन म पहल गर्न सक्छु, तर यो रङ्गशाला मात्रै बनाएर त भएन होला नि त। यो रङ्गशालामा खेल्ने युवा चाहिन्छ, युवा विदेशीका छन्, त्यो युवालाई यहाँ फर्काउनु पर्नेछ। युवालाई फर्काउनको लागि यही माटोमा पसिना बगाएर स्वदेशी सपना बचाउनु छ। स्वदेशी सपना बचाएर युवालाई यही फर्काउन ल्याउन सक्यो भने कोही आमा बुवा एक्लो बस्नु पर्दैन, कोही विवाह गरेको 2 महिनामा कोही विदेश हुनु पर्दैन, काखे बालक छोडेर कोही विदेश हुनु पर्दैन। त्यसका लागि तपाईँ हामीले एकपटक सोच्नुपर्ने बेला भएको छ कि यहाँ हाम्रो मतले यो कुरा निर्धारण गर्नेछ, वैशाख 15 गतेले निर्धारण गर्नेछ। यदि वैशाख 15 हामीले ठिक ठाउँमा मतदान गर्यौँ भने यो दिन हामी फर्काएर ल्याउन सक्छौँ र हाम्रो जिन्दगीमा खेलबाड गर्ने, हाम्रो सपनामाथि खेलबाड गर्नेहरूलाई दण्डित गर्न सक्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म तपाईँहरूलाई कहिल्यै धोका दिन्न, म तपाईँहरूसँग सँगै रहन्छु। बरु म खान पाइनँ भने तपाईँहरूसँग आएर तपाईँकै घरमा बसेर एक छाक म लागेर खान सक्छु, तर तपाईँहरूलाई म कहिल्यै धोका दिन्न। तपाईँहरूको हर दुःखमा सँगै उभिन्छु, हर सुखमा सँगै रहन्छु। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामलाई बनाउने मात्रै होइन, सिङ्गो देशलाई बनाउने अभियान इलामबाट सुरु हुनेछ र स्वदेशी सपना बचाएर हामी एउटा नयाँ जीवन बाँच्नेछौँ, एउटा सुन्दर भविष्य बनाउनको लागि हामी त्यहाँ अगाडि बढेका छौँ। साथ दिनुहोला। वैशाख 15 गते यो ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनमा तपाईँहरूबाट गल्ती हुने छैन, भुल हुने छैन। घन्टी चिन्हमा मतदान गर्नुहुन्छ। म यो एकदम आशावादी छु यो कुरामा र यो घन्टी चिन्हमा हुने मतदानले हाम्रो नयाँ जिन्दगी सुरु हुन्छ, नयाँ यात्रा सुरु हुन्छ। म यति भन्दै मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। नमस्ते, सेवाहरू।
धन्यवाद हाम्रो अति नै ऊर्जाशील उम्मेद्वार मिलन लिम्बुज्यूलाई। हो, पटक पटक तपाई हामीले सुम्पिएको चाबीको दुरुपयोग गर्दै गरिब दुखीका आँसुमा स्विमिङ पुल जस्तो बनाएर रमाउने नेताहरूलाई अब हामीले रोक्नै पर्छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसको लागि हामी इलामेहरू साँच्चै नै तयार छौँ भन्ने सन्देश हामीले पाइरहेका छौँ। हामी आज उपप्रधान तथा गृहमन्त्री हाम्रो सामु देख्दाखेरि हामीलाई गौरव मात्रै नभएर हाम्रो शिर उच्च भएको छ। अब तपाईँहरूको शिर उच्च गर्नको लागि यस्तै राम्रा काम गरेर तपाई हामी सामु जहिले हामी सधैँ सँगै हुनेछौँ भन्ने कुरा राख्दै गइसक्नु भएको छ। आज यो कार्यक्रम फाक थोक्थुमको एकतप्पा फुयातप एकतप्पाको सिकारी भन्ज्याङ र आम्चोकमा कार्यक्रम सफल पार्नको लागि, यो भव्य कार्यक्रम सफल पार्नको लागि हाम्रो होनहार युवा साथीहरूले एकदमै राम्ररी सम्झाएर बुझाएर तपाईहरूको घर दैलो गरेर कुना कान्दराबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो उपस्थिति गराउनुमा उहाँहरूको ठुलो हात छ। उहाँहरूको नाम म पक्कै पनि जोड्न चाहन्छु। उहाँहरूको योगदानलाई हामी कहिल्यै पनि बिर्सिने छैनौँ। उहाँहरू हुनुहुन्छ तेज कुमार श्रेष्ठ, उहाँलाई अगाडि आएर आफ्नो परिचय दिन अनुरोध पनि गर्दछु। लक्ष्मी श्रेष्ठज्यूलाई पनि अगाडि आएर आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु। जितेन घलान धमला, जितेन धमला, कोशी प्रदेश सदस्य चित्र कार्कीज्यू, चित्रकुमार कार्कीज्यू, उहाँको अथक प्रयासले नै तपाईँ हामी आज यसरी हामी गृहमन्त्रीको अगाडि सामु हामी खडा हुन सकेका छौँ। हाम्रो यो गौरवको कुरा हो। अब कार्यक्रमलाई धेरै ढिला नगरिकन अब हामी आतुर छौँ हाम्रो गृहमन्त्रीज्यूको कुरा सुन्नको लागि। त्यसैले आदरणीय पार्टी सभापति उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस सिकारी भन्ज्याङको वरपर बसिरहनुभएका तमाम इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। सबभन्दा पहिला म तपाईँहरूलाई हेरिरहेको छु, इलामलाई त हेरेको धेरै भयो, आज आम्ने सामने भएर तपाईँलाई हेरिरहँदाखेरि तपाईँहरूको आँखामा बडो गजबको चमक छ, सबैको आँखा एकै किसिमको छ, के होला त कसो होला भनेर उत्साह छ, बडो उत्साहजनक आँखाले तपाईँहरू हेरिरहनु भएको छ। अब त्यो उत्साह यो टिभीमा मोबाइलमा देखाए मान्छे कस्तो रहेछ हेरौँ भन्ने मात्र पनि हुनसक्छ, त्यो उत्साह के भन्दो रहेछ सुनौ न त भन्ने पनि हुनसक्छ। र त्यो उत्साह यसपटक त इलाममा पुरानो होइन नयाँ घन्टी बजाउने हो भन्ने पनि हुनसक्छ। तर त्यो आँखामा काहीँ न काहीँ केही न केही त लुकेकै छ। म सबैमा त्यही देखिरहेको छु। इलाममा के भयो भन्ने कुरा मैले बताइराख्नै पर्दैन, लामो समय तपाईँले नै महसुस गर्नुभएको छ। मैले यहाँ उभिएर कुनै नेतालाई कुनै पार्टीलाई गाली गर्नै पर्दैन, मलाई त्यो रहर पनि छैन। झन् सरकारमा भएर काम गरेर काम नै बोलोस् भनेर यो 1.5 महिनामा केही काम यहाँहरूले देखि पनि सक्नुभएको छ, केही सङ्केत यहाँले देखिसक्नु भएको छ। चाहे श्रम मन्त्रीले गरेको काम होस्, शिक्षा मन्त्रीले गरेको काम होस्, खेलकुद मन्त्रीले गरेको काम होस् र गृहमन्त्रीका रूपमा मैले सुरुवात गरेका केही कामहरू हुन्। तिनले आफै बोल्छन् भनेर मैले धेरै बोल्नु पर्दैन भन्ने सोचेको छु। तर म यहाँ केही सामान्य कुरा सम्झाउन मात्र आएको हुँ। आज हामी हाम्रा छोराछोरीलाई हुर्काएर पढाएर पढाउन या काम गराउन विभिन्न देशमा पठाइरहेका छौँ। किन पठाइरहेका छौँ भने ती देशहरू विकसित छन्, त्यहाँ आम्दानी राम्रो हुन्छ, त्यहाँ काम गर्ने मानिसहरू चाहिएको छ, त्यहाँका मानिसहरूको जीवनस्तर अलिकति माथि उठेको हुनाले अलिकति गाह्रो अप्ठ्यारो काम गर्नका लागि विभिन्न देशका मान्छेहरू जान्छन्। विशेष गरेर विकास हुन बाँकी रहेका देशहरू, अलिकति अस्थिरता भएका देशका मानिसहरू जान्छन्, काम गर्छन्। हाम्रा देशका मानिसहरू पनि ती विभिन्न विकसित देशमा गएर काम गर्छन्, श्रम गर्छन्, दुःख गर्छन्, पसिना बगाउँछन् र त्यहाँबाट कमाएको पैसा देशमा पठाउँछन्, देश चलाएका छन्, घर चलाएका छन्, गाउँ चलाएका छन्। तर तपाईँ हामीले एउटा कुरा सोच्न सकेनौँ, हामीले आफ्ना छोराछोरी पठाएको ती देशहरू, यदि ती देशका नेताहरू र ती देशका जनताहरूले पनि, ती देशका नागरिकले कुनै बेलामा यो नेता त मेरो बाउको बाजेको पालादेखिको नेता हो, यो पार्टी त मेरो बाउ बाजेको बेलाको पार्टी हो भनेर त्यसले जतिसुकै भ्रष्टाचार गरे पनि, त्यसले बाटो बनाइदिन्छु भनेर त्यही बाटो कुलेलम ठोकेर गएको भए तापनि, लटरम्मै कपाल हुँदाखेरि बाटो चिल्लो बनाइदिन्छु भनेको मान्छेहरूको टाउको चिल्लो भइसक्यो, तर बाटो कहिले चिल्लो भएन।
त्यो देशका मान्छेहरूले त्यसैलाई त्यही पार्टी मेरै पार्टी हो, मैले भोट हालिहालेँ एकचोटि, कहाँ हाल्नु, हातै त्यहीँ जान्छ बाबु, आँखै त्यहीँ जान्छ भनेर भोट हालिदिएको भए तिनीहरूको देशको गति पनि हाम्रै देशको जस्तो हुन्थ्यो। तर त्यहाँका जनताले त्यसो गरेनन्। बाउको पार्टी बाजेको पार्टी होइन। बाउ बाजेसँग दसैँमा टिका लगाए, दिदीबहिनीसँग तिहारमा टिका लगाए, भोज भतेर खाए, बसे। तर भोट हाल्ने बेलामा त बाउले जे भन्यो त्यही, आमाले जे भन्यो त्यही, या छोरोले जे भन्यो त्यही मानेनन्। विवेकको प्रयोग गरे। राम्रो नेता जो हो त्यसैलाई भोट हाल्यो। पार्टी पनि हेरेनन्, चिन्ह पनि हेरेनन्, यो ठिक छ कि छैन भन्ने कुरा हेरे, ठिक छ भनेपछि भोट हाले। एकचोटि भोट बदलेका कारणले तिनीहरूको देश बदलियो, तिनीहरूको भाग्य बदलियो, हाम्रो बदलिएको छैन। अहिले पछिल्लो परिवर्तनको 30 वर्षसम्म हामीले के गर्यौँ? हामीले त्यही भोट हालिरह्यौँ। किन फेरिन्छ र हाम्रो बाटो? किनकि फेरिँदैन। हामी फेरिएकै छैनौँ, हामी फेरिएकै छैनौँ। नयाँ आएका नि यहाँ कहाँ हुन् र? कसैले स्याल हुनलाई लगाइन्छ, यति लगेर उति लग्यो, यसो गरेर उसो गर्यो, नयाँ पनि त्यस्तै हुन् भनेर एउटाले आएर कानमा फुकिदिन्छ, हो त्यस्तै हो त्यस्तै हो भन्छौँ फेरि। किनकि उनलाई थाहा छ चुनाव मुखमा आएको छ, अलिकति हल्ला गराएर यिनीहरूलाई रोकेन भने त यिनले हामीलाई 84मा हाम्रो 84 गर्छन् भन्ने उनलाई थाहा छ। र तपाईँलाई भ्रम बेच्छन्, बिहान बिहानै भ्रम छाप्छन्, बिहान बिहानै भ्रम सुनाउँछन्, बिहान बिहानै साँझ साँझै भ्रम देखाउँछन्। अब पत्याउने नपत्याउने जिम्मा तपाईँको। यतिका वर्ष पत्याउनु भएको छ निरन्तर रूपमा यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्ने दलहरूलाई तपाईँले हेरिरहनु भएको छ। पाउनुभयो के मैले भन्नु पर्दैन, म यहाँ हिसाब लिन आएको होइन, तपाईँ आफ्नै वरपर हेर्नुहोला, त्यो हिसाब तपाईँले राख्नु भएको छ होला। कुनै दिन तपाईँसँग घरबार बेचेर पैसा भएन भने या तपाईँको राम्रो आम्दानी छैन भने आफ्ना मुटुका ढुकढुकी छोराछोरीहरूलाई युवा अवस्थामा विदेश पठाएर त्यहाँबाट आएको पैसा तपाईँको खातामा आएको छैन, तपाईँको घरमा छिरेको छैन भने तपाईँका छोराछोरीले न मिठो खाना पाउँछन्, न राम्रो विद्यालय पढ्न पाउँछन्, उपचार पनि गर्न पाउँदैनन्। तपाईँहरूलाई राम्रोसँग थाहा छ यो अवस्था कसरी सृजना भयो। हामीले एकपटक यसलाई मूल्याङ्कन गर्यौँ, हामीले एकपटक यसलाई फर्केर हेऱ्यौँ भने समाधान त्यहीँनिर छ। पछिल्लो समयको सदनलाई हेर्नु होला। नेपालको संसदीय इतिहासमा नेपालको सदनलाई त्यति धेरै मान्छेले चासोको साथ कहिल्यै हेरिएको थिएन। यो मैले भनेको होइन, यो विभिन्न अध्ययनहरूले बताएको छ कि सदनमा यस्तो पनि हुँदो रहेछ, ओहो यसरी पनि बोल्ने रहेछ, कानुन बनाउँदा कानुनका दफा दफा पल्टाएर यो किन, यो के कारणले किन गर्यौ, यसो गर्न पाइँदैन, खबरदार भन्ने मान्छे पनि हुँदा रहेछन् भन्ने कुरा यसपटक मान्छेले थाहा पाए। कतिजनाबाट? जम्मा 21 जनाबाट। कति समयमा? 21 वर्षमा होइन, जम्मा 4-5 महिनाको तयारीमा, 4-5 महिनाको तयारीमा एउटा दल खडा भयो र त्यसले 101 होनहार मान्छेहरूलाई लिएर गयो। चिन्ह त तपाईँहरूले आज देखिएका साथीहरूलाई कयौँलाई चिन्नु भएको थिएन, टेलिभिजनमा देखिएको भएर मलाई चिन्नु भएको थियो होला, तर कयौँ साथीहरूलाई चिन्नु भएको थिएन, कहीँ कतै केही देखिनु भएको थियो होला। समानुपातिक रूपमा पनि समानुपातिक उम्मेदवार पनि होनहार हुनुपर्छ भन्ने कुरा कतिलाई थाहा थिएन होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका साथीहरूलाई आज तपाईँ हेर्नुहोस्, तिनीहरूले इतिहास रचेका छन्। इतिहास पढ्ने रट्ने हो कि इतिहास रचना गर्ने हो, त्यो हाम्रो हातमा हुन्छ। त्यो आँट नगरेको भए होइन, ठिकै छ, मेरो जागिर चलेकै छ, टेलिभिजन चलेकै छ, कार्यक्रम चकाचक छँदैछ, जहाँ जाँदा नि वाहवाही पाएकै छु, बालकदेखि वृद्धसम्मले रवि दाई भनेकै छन्, हजुरबाले कोही रवि दाई, सानो बालक पनि रवि दाई भएकै थिए, के बिग्रिएको थियो र? चलेकै थियो, राम्रै थियो, यति धेरै गाली गलोज खानुपर्ने थिएन, यत्र आक्रमणहरू सुन्नुपर्ने थिएन, यति धेरै घेराबन्दीको सामना गर्नुपर्ने थिएन, यति धेरै चरित्र हत्या सुन्नुपर्ने थिएन, यसरी खेदेको हेर्नुपर्ने थिएन, के थियो र? राम्रै चलेको थियो। तर हामीलाई स्वीकार्य भएन। हामी केही साथीहरू मिलेर भन्यौँ, यो त ठुलो ठुलो हेरेर बस्नु हुँदैन, देश लुटिएको हेरेर बस्नु भनेको त्यस्तो अवस्था सिर्जना हुनु भनेको हामी पनि त्यो लुटमा सहभागी भएको हो भन्ने लागेर हामीले आँट गऱ्यौँ। आँट गरे हुने रहेछ। हामीले आँट गर्दा हामीसँग के थियो र? केही पनि थिएन। जनताको आश थियो, जनताले न्याय गर्छन्, जनताले बुझेका छन्, आम मान्छेले बुझेका छन्, उनीहरूले परिवर्तन चाहेका छन् भनेर हामीले सुरुवात गऱ्यौँ। म चितवन गएँ, चितवनमा जाँदा चितवनका घर घरमा पुगेँ, चोक चोकमा पुगेँ, बस्ती बस्तीमा पुगेँ, हरेक नागरिकलाई गएर भने कि हामी केही काम गर्न सक्छौँ। चितवनका जनताले आशीर्वाद दिए, चितवनको जनताले परिवर्तन हुन सक्छ भन्ने कुराको एउटा माहौल सृजना गरे र त्यहाँबाट सुरु भएको माहौलले देशभरिबाट हामीलाई 5 महिनाको अवधिमा लगभग 12 लाख भोट प्राप्त भयो। यही ठाउँबाट पनि हामीलाई समानुपातिक या प्रत्यक्षमा काहीँ न काहीँ घन्टीमा भोट गएको छ। तपाईँले बिउ हिजै रोपिसक्नु भएको, आज रोपेको होइन, हिजो तपाईँले रोपेको बिउ हो त्यो। र जनताले विश्वास गरे, अर्थात् कोसिस गरे हुने रहेछ। म पुराना राजनीतिक दलहरूको आलोचना गर्न आएको होइन, म ती पुराना दलहरूले राजनीतिक परिवर्तनका लागि दिनुभएको योगदानको सम्मान गर्न चाहन्छु। विभिन्न कालखण्डमा त्यहाँ त्यस दलका 101 नेताहरू थिए इतिहासमा, तिनै नेताहरूको विरासत, तिनै नेताहरूको स्वाभिमान, तिनै नेताहरूको इमान्दारिताले देशमा नयाँ कैयौँ परिवर्तनहरू भए। तर आज जुन अवस्थामा पुराना राजनीतिक दलका नेतृत्वले मुलुकलाई पुर्याए, के त्यसको भारी पनि, त्यसको जिम्मेवारी पनि कुनै दिन तपाईँले सदस्यताको चिट काटेको भरमा तपाईँले बोकिदिनु पर्ने हो? सयौं अलपत्र ठेक्का पट्टाहरूमा कमिसन खाएको, वाइट बडीदेखि लिएर टेरामक्सम्म घुस खाएको जिम्मा तपाईँले भोट हालेर लिइदिनु पर्ने हो? त्यो तपाईँ यी सबै भ्रष्टाचारहरूको काण्डको जिम्मा लिनुहुन्छ भोट हालेर पुराना राजनीतिक दललाई? तपाईँ लिनुहुन्छ भने बाटो यस्तै हुन्छ, अस्पताल त्यस्तै हुन्छ, शिक्षा त्यस्तै हो। पैसा भए छोरछोरी पढाउनुहोस्, नभए नपढाउनुहोस्, पैसा भए बाँच्नुहोस्, पैसा नभए नबाँच्नुहोस्। हामीले यसको परिवर्तन खोजेका हौँ। हामी यहाँ आएर भनिरहनु पर्ने, कराउनु पर्ने कुरा नै होइन, तपाईँले बुझ्नु भएको कुरा हो। तर थाहा छैन चुनावको 5-7 दिनभित्र अथवा चुनावको अन्तिम दिन हामीलाई कुन बिर्सने रोगले सताउँछ कुन्ने थाहा छैन, भोट त त्यतैतिर जान्छ। यसपटक त्यस्तो नहोस्। म कसैको आलोचना गर्न चाहन्न। तपाईँ नेपाली काङ्ग्रेसमा लागेको वर्षौँ भयो, नेपाली काङ्ग्रेसलाई तपाईँले एकदमै माया गर्नुभएको हो, नेपाली काङ्ग्रेसको बीपीको आदर्शलाई बाट प्रभावित भएर काङ्ग्रेस हुनुभएको र काङ्ग्रेस छोड्नै मन छैन, बीपीको काङ्ग्रेस कसरी छोड्नुहोस् जे भए पनि भन्ने तपाईँलाई लागेको छ भने म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँ पुष्पलालको कम्युनिस्ट पार्टीको वफादार सिपाही भएर कम्युनिस्ट पार्टीमा लागिरहनु भएको छ। त्यो वफादारिता, त्यो इमान्दारिताको पुजारी भएर तपाईँ आजसम्म पनि छोड्न नसक्ने अवस्थामा पुग्नु भएको छ भने म तपाईँलाई एउटै कुरा मात्र भन्न सक्छु, यदि तपाईँ बीपीको काङ्ग्रेसलाई जोगाउन चाहनुहुन्छ, पुष्पलालको कम्युनिस्ट पार्टीलाई जोगाउन चाहनुहुन्छ भने आफूले माया गरेको त्यो पार्टीलाई केही समयका लागि प्रतिपक्षमा राखिदिनुहोस्। उनीहरू सप्रन्छन्, सक्रिय छन् भने उनलाई फर्केर फेरि भोट हाल्नु होला अर्को चुनावमा, 84मा होइन, 84 पछिको चुनावमा। 84मा त हामीलाई मौका दिनुपर्छ। हामी एकपटक 30औं वर्ष होइन, हामी अहिले उपचुनावमा थप शक्ति लिएर जान चाहन्छौँ र 84को चुनावमा एकपटक आफ्नो नेतृत्वको सरकार चलाउन चाहन्छौँ। हामीले सकेनौँ भने हामीलाई यहाँ छिर्न नदिनु होला, घन्टी निषेधित क्षेत्र घोषणा गरिदिनु होला। म आजै भनिरहेको छु, पुरानो दलले जस्तो तपाईँले आफूले भोट हालेको, आफूले सदस्यता लिएको आफ्नो छोरालाई नातिलाई ट्रान्सफर गर्न पर्दैन। हामी राजतन्त्रमा विश्वास गर्दैनौँ। तपाईँले ट्रान्सफर गर्ने विषय होइन यो, कुनै सत्ता दिने या कुनै राजमुकुट दिने कुरा होइन। भोट हाल्ने अधिकार जनताको, हरेक नागरिकको आफ्नो, बाउले छोरालाई, छोराले उसको छोरालाई, उसको छोराले उसका छोराछोरीलाई दिने यो चलन हामीले बन्द गर्न सकेनौँ भने देश परिवर्तन हुन सक्दैन। तर त्यही चलन चलाइरहने हो भने त्यस्तै हुन्छ। किनकि कसले सोध्छ र यहाँ भोट हालेको छ मान्छे बोल्न सकेको छैन। हामीले नै भोट हालेका मान्छेहरूले यो ठाउँको विकास गर्छु भनेर गएका छन्, उनले गरेका छैनन्। त्यसकारणले अघिको कार्यक्रममा मैले भनेको थिएँ, यो बाटो किन बनेन, यहाँ राम्रो गतिलो स्वास्थ्य चौकी किन भएन, यहाँका विद्यालयहरूमा गुणस्तरीय शिक्षा किन भएन भन्ने कुराको दोष दिनका लागि तपाईँले जसलाई रहेका नरहेका नेताहरूलाई जति गाली गरे पनि हुन्छ, तर साँच्चै कसैलाई गाली गर्न मन छ, यो बाटो नबनाउने चाहिँ को रहेछ, यहाँ अस्पताल राम्रो नबनाउने चाहिँ को रहेछ, यहाँको ठेकापट्टामा सही काम नगर्ने चाहिँ को रहेछ भनेर साँच्चै नै कसैलाई खोज्न मन लागेको छ भने को चाहिँ रहेछ त यो दोषी भनेर तपाईँलाई भेट्नै मन लाग्यो त्यो मान्छेलाई भने घर गएर ऐना हेरे हुन्छ। किनकि भोट त हामीले हाले, हामीले भोट नहालेको भए त उसले जित्दै जित्दैन थियो। दोषी को रहेछ त भन्दा त्यो ऐना हेर्दा जो देखिन्छ त्यही, तपाईँलाई भने होइन मैले, ऐनामा अर्को मान्छे देखिए त्यही हो दोषी, तर ऐना हेर्दा जो देखिन्छ दोष चाहिँ त्यसैको, अर्कोको दोष होइन। अब घर गएर ऐना हेर्नै पर्ने भयो एकचोटि, यो बाटो यस्तो कसले बनाएको रहेछ हौ भनेर ठ्याक्क ऐना हेर्नुहोस्, ठ्याक्कै देखिन्छ कसले बनाएको रहेछ, अर्कोले त होइन, अर्को मान्छेले त हो जस्तो मलाई लाग्दैन, जो देखियो त्यसैले हो। अब मैले भोट हाले हो भन्ने मनमा नै लाग्यो होला, कसलाई भोट हालेको मलाई भन्नु पर्दैन, गोप्य मतदान भन्नु पर्दैन। अब यसलाई निरन्तरता दिने कि नदिने हामीले सोच्नै पर्छ। मैले सुरुवातमा विभिन्न विकसित देशहरूका नाम लिएँ। कैयौँ देशहरूमा एकै दलले पटक पटक चुनाव जितिरहँदैन, उसले जनताको मत जित्यो भने, जनताले राम्रो गरेको देख्यो भने मात्र भोट माग्न जान्छ र जनताले परिवर्तन हुन्छन्। जनता र कार्यकर्तामा फरक छ, जनता र नेतामा फरक छ। नेताले आफ्नो पार्टी छोड्दैन, जतिसुकै भ्रष्ट भए पनि हाम्रा हकमा अलग हो, छोड्दैन। तर जनताले गलत गरेको पार्टीलाई छोडिदिनुपर्छ, अनि मात्र त्यो पार्टी सप्रिन्छ। उसलाई डर हुनुपर्छ, मैले यतिका वर्ष बाटो बनाएको छैन, एउटा गतिलो अस्पताल बनाएको छैन, यहाँका बाबुआमालाई उपचार गर्नको लागि उनीहरूसँग इन्सुरेन्सको व्यवस्था छैन, तिनका छोराछोरी कसरी बाँचेका होलान्, कसरी पढेका होलान्, यत्रो महँगी छ, यो महँगीमा घर कसरी चलेको होला, किसानका उत्पादनहरूले बजार पाएका छैनन्, बाटोमा फाल्नुपर्ने अवस्था आएको छ, मैले केही पनि गरेको छैन, यस्तो अवस्थामा मलाई कसरी भोट देलान् र होस्, बरु म त चुनावै उठ्दिनँ, म त त्यो ठाउँमा जान पनि जान्न, म त बरु बसाइँ सरेर जान्छु। कसरी अनुहार देखाउने मेरा जनतालाई? मैले मेरो पार्टीले यत्रो समय शासन सत्ता चलायो, म आफै यत्रो पटक मन्त्री भएँ, म आफै यत्रो पटक सांसद भएँ, तर यत्रो सांसद हुँदा म हुँदा मेरो पार्टीले सरकार चलाइरहँदा मैले के गरेँ त? न एउटा बाटो दिएँ, न धारो दिएँ, न विद्यालय दिएँ, न छानो दिएँ, न समयमा पुस्तक दिन सकेँ, न औषधि दिन सकेँ, न उपचार दिन सकेँ, न जागिर दिन सकेँ, न किसानलाई रोजगारी दिन सकेँ, मैले के गरेँ त भनेर प्रश्न गर्दा उसले मैले केही पनि गर्न सकिनँ भन्ने सोच्ने हो भने ऊ गाउँ छिर्न हुँदैन त्यो चुनाव जित्नको लागि। तर कुन शानले कुन ठाँटले मान्छेहरू चुनावमा भोट माग्न आउँछन् मैले भन्नै पर्दैन। त्यही चिजलाई निरन्तरता प्रदान गर्ने हो भने त मेरो भन्नु केही पनि छैन। त्यो भोट पाएर जितेर गएर कुनै लाभ लिने, कुनै फाइदा लिने, आफ्नो व्यक्तिगत लाभ लिने मानिसहरूलाई होला जसरी पनि चुनाव जित्ने। हामीलाई जसरी पनि चुनाव जित्नु छैन। हामीलाई यसरी इमान्दार मिलन लिम्बू जस्ता उम्मेदवारलाई लिएर आएर चुनाव जित्नु छ। हामीलाई पैसाको पिठो बोकेर चुनाव जित्नु छैन। हामी त्यस्तो चुनावमा विश्वास पनि गर्दैनौँ। आज पैसाको पिठो बोकेर चुनाव लड्न आएको मान्छेले त्यसको ब्याज समेत उठाउँछ, यही बाटोबाट खान्छ। त्यो तपाईँको पैसा लिएको, तपाईँको ढुकुटीबाट, तपाईँको बैंक अकाउन्टबाट गएको त देखिँदैन, तर सबै तपाईँको अकाउन्टबाट गएको सबै पैसा तपाईँलाई बाँड्ने पैसा, पैसा बाँड्न आउने मान्छेको सम्पत्ति घटेको देख्नु भएको छ? कुनै नेताको घर जग्गा घट्यो, लिलाम भयो, ल देख्नु भएको छ तपाईँले? ऋण तिर्न सकेन, देख्नु भएको छ कहीँ कसैले? कहाँबाट आउँछ त्यो पैसा? पैसा त बाँडेकै हुन्छ, खाना पनि खुवाएको हुन्छ, कार्यकर्ता पनि पोसेकै हुन्छ, पेट्रोल हालिदिएको हाल्दै हुन्छ, मुखमा हाल्ने पेट्रोल पनि हालेकै छ, बाइकमा हाल्ने पेट्रोल पनि हालिदिएकै छ, कहाँबाट आउँछ त्यो पैसा? उसको सम्पत्ति घटेको छैन, अझ बढेको छ। देशमा मात्र हो र छोरछोरी विदेश पनि पढ्छन्। तपाईँलाई सामुदायिक विद्यालयमा पढाउन गाह्रो छ, त्यो पैसा कहाँबाट आउँछ भन्ने लाग्यो होला तपाईँलाई। त्यो पैसा तपाईँ हाम्रो भाग्यबाट चोरिएको पैसा हो। त्यो पैसा यदि उसले बाँड्दैन थियो, उसको हातमा पुग्दैन थियो भने यो बाटो बन्थ्यो, त्यो अस्पताल बन्थ्यो, त्यो स्कुल बन्थ्यो। तर उसले दियो, उसको पैसा दियो भनेर हामी दङ्ग पऱ्यौँ। यही चिज निरन्तर चलिरह्यो। यही कुरा निरन्तर चलाइरहने भयो भने त हाम्रो दलको आवश्यकता पनि छैन। घन्टी किन चाहियो र? त्यत्रा चुनाव चिन्ह छन्, यत्रा सटरै सटर भएको दलको बिचमा अर्को एउटा निलो सटर किन थाप्नु पर्यो र? जे छ ठिकै छ भने 30 वर्षमा यस्तो राम्रो कुरा भइरहेछ, यहाँ हाम्रो इलाम यति राम्रो विकसित भएको छ, किसानले चाहिँ हामीले मल बिउ पाएका छौँ, हाम्रो बजार मिलेकै छ, स्कुल यति राम्रो छ, विद्यालय यति राम्रो छ, तिमीहरूलाई घन्टी आउनु पर्दैन, जाऊ तिमीहरू भनेर लखेट्नुहोस् कि त हामीलाई। असाध्यै राम्रो रहेछ भने लौ इलाम त गजब राम्रो भएर छ, यहाँ त हामी आउनुपर्ने कुनै आवश्यकतै थिएन भन्छौँ हामी पनि। यो त यहाँ त केही रहन्छ, यहाँ त सारा विकासको चरमचुलीमा रहेछ, यो त हाम्रो होइन, यहाँ सकिन्न, अब विकास नभएको ठाउँ खोज्दै उम्मेदवार खोज्न जाउँ भन्नु पर्यो। होइन, यस्तो स्वर्गको टुक्रा जस्तो ठाउँ आज किन यस्तो भयो भनेर सोच्ने हो भने एकपटक ऐना मात्र हेर्नुपर्छ, बस एकपटक ऐना हेर्नुपर्नेछ। एकपटक मत परिवर्तन गर्न सकियो भने धेरै कुरा परिवर्तन हुन्छ। हामी त्यही बिगुल फुक्दै आएका छौँ। साँच्चै हेर्नुहोस्, आज जस्ता साथीहरू हामीले सदनमा लिएर गएका छौँ, ती साथीहरू आफ्नो क्षेत्रमा अब्बल भएका साथीहरू हुन्। हामीले संसदको एक वर्षको अभ्यासमा प्रतिपक्ष बनेर लगभग एक वर्ष प्रतिपक्ष हुँदा एउटा इमान्दार प्रतिपक्ष, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यौँ। अहिले जस्तो हावामा प्रतिपक्ष सत्ताबाट बाहिर पाएको छैन, रुँदै र कराउँदै र्याल र सिँगान गर्दै दौडेर हामी हिँडेनौँ। हामीले कानुनका कुराहरूलाई पल्ट्यायौँ, यो किन भएन, त्यो किन भएन, जनताका मुद्दा उठायौँ। हामीले हुँदै नभएका मुद्दा उठाएर हामी हिँडेनौँ। यो रुवाई हामीले गरेनौँ। हामी भोलि पनि सत्ता प्रतिपक्षमा जाउँला, भोलि पनि हामी यस्तो रुवाईमा विश्वास गर्दैनौँ। हामी जनताका मुद्दामा जान्छौँ। जनतालाई दुःख दिएर आन्दोलन गर्न सक्ने बल हामीसँग थिएन होला र? के हाम्रो आह्वानमा 2-4 हजार 8-10 हजार साथीभाइहरू देशभरिबाट नआउलान् र? अलिकति राजनीतिक धरातल त हामीले पनि बनायो होला नि। हामीलाई के रहर थियो र जनतालाई दुःख दिएर आफू सानले बसेको भए हुन्थ्यो होला। हामीले त्यसो गरेनौँ। प्रतिपक्षमा रहँदा हामीले जनतालाई दुःख दिनुहुन्न, अब नेताले दुःख गर्ने हो, जनतालाई सुख दिने हो भनेर 21वटा आयोजनाहरूमा आफै हिँड्यौँ। म आफै बुटवल नारायणघाट बाटोमा 3 दिन लगाएर हिँडेको तपाईँहरूले देख्नुभयो होला। अन्य सबै साथीहरूलाई पनि हामीले त्यो अभियानमा अगाडि बढाएका थियौँ। अब विकासको एजेन्डामा नेताले दुःख गर्ने हो, जनताले दुःख गर्ने होइन। जनतालाई कति दुःख दिने? अनि असुर ग्यास लाठी खाने ठाउँमा, पानीको फोहोरा खाने ठाउँमा, गोली खाने ठाउँमा जनतालाई अगाडि राख्ने, जनताले नेता जोगाइदिनु पर्ने। यो पार्टी रहन्जेलसम्म जनतालाई नेताले जोगाउने हो, जनताले नेता जोगाउने होइन। हामी त्यस्तो आन्दोलनमा विश्वास गर्दैनौँ। यो बाटो बनेन भने मिलन लिम्बूको जिम्मेवारी हो। यहाँ हिँड्ने हो कि धरना बस्ने हो कि यहीँ खाने यहीँ सुत्ने जे गर्ने हो, यहाँबाट भोट लिएर गएपछि जनताको पक्षमा बोल्ने उसको काम हो। काठमाडौँ गएर सुतेर बस्ने होइन, यहाँ जागेर बस्ने हो, जनता जोगाउने हो, जनतालाई दुःख दिने होइन। नेताले जनतालाई भोट माग्दाखेरि भन्ने हो कि म यो काम गर्छु, मलाई भोट दिनुहोस्, बोलेर भनेर म यो काम गर्छु मलाई भोट दिनुहोस् भनेर जनताले पत्याएर भोट हालिदिइसकेपछि जनतालाई धोका दिने मान्छेलाई यहाँ छिर्न दिनु हुँदैन तपाईँहरूले, चाहे जोसुकै होस्। हिजो गर्नु भएन अर्कै कुरा हो। म भन्छु मेरो पार्टीको नेताले तपाईँलाई भोलि तपाईँले जिताएर पठाएपछि तपाईँले सोचे अनुसारको काम सुरुवात या त्यसको चाहिँ तदारुकता र काम उहाँले गर्नु भएन भने आफ्नो भोटको हिसाब चोक चोकमा माग्नुहोस्, पसल पसलमा बसेर माग्नुहोस्, चुप्रो लाएर खै गएको दिएको त हो त्यस्तै रहेछ भनेर नबस्नुहोस्, माग्नुहोस्। फिर्ता बोलाउने अधिकार छ हामीसँग। हाम्रो पार्टीमा राइट टु रिकल भन्ने व्यवस्था छ, अर्थात् जनताले चुनेर पठाए तापनि यदि जनताको अपेक्षा अनुसार काम गरेन भने पार्टीले फिर्ता बोलाउन सक्ने अधिकार हामीले राखेका छौँ। एकपटक भोट दिएर पठाएपछि 5 वर्षसम्म हाई काटेर बस्नको लागि पठाउने होइन, 5 वर्षसम्म दिन रात काम गर्नको लागि पठाउने हो। बाटोको अवस्था के भयो, पानीको अवस्था के भयो, नीति नियमहरू कसरी बनाउने, समन्वय कसरी गर्ने, जनताका मुद्दामा कसरी काम गर्ने, जनताको स्वास्थ्य, जनताको शिक्षाका विषयमा के के नीतिहरू बनाउने, भएका कानुनहरूमा कहाँ सुधार गर्नुपर्ने हुन्छ, नयाँ कानुनहरू कस्तो बनाउनु पर्ने हुन्छ, यस्ता विषयमा काम गर्ने हो। नेतृत्व त्यसैका लागि पठाउने हो। यो होइन कि आफ्नो एउटा पार्टीले जसलाई पठाइदियो त्यसैलाई जनतालाई जहाँ भन्यो त्यही छाप हालिहाल्छन् भन्यो, चुनावमा खर्च पर्च चलायो, यहाँ रात रातभरि अनेक चिजहरू चलायो, पैसाको बाँडफाँड गर्यो र चुनाव जित्यो। त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम यही हुन्छ जुन हामीले 30 वर्षदेखि देखिसक्यौँ। अब कति वर्ष हेर्न मन छ हामीलाई? चाहे धनी होस्, चाहे गरिब होस्, चाहे खाडीमा जाओस्, चाहे विकसित देशमा जाओस्, एयरपोर्टमा आफ्ना छोराछोरीलाई विदाई गर्दा सबैको आँखाबाट आँसु झरेको देखेको छु मैले। चाडबाडमा मोबाइलको स्क्रिनमा छोराछोरीलाई नाति नातिनीलाई टीका लगाउँदा बाआमा, हजुरबा हजुरआमाहरूको आँखाबाट आँसु झरेको देखेको छु हामीले। के हामीले अझ यसैलाई निरन्तरता बढाउने हो? आज एउटा घरको मान्छे विदेश गएको छ भने अर्को घरको मान्छेको लागि प्रतिष्ठाको विषय भयो। फलानु त विदेश गयो, खोइ त जान पाएको छैन, 10 कक्षा पढ्न पाएको छैन, म कुन देशको कुन कुन ठाउँमा गएर काम गर्ने या पढ्ने भन्ने कुराको लिस्ट केटाकेटीहरू आज बनाउन सके। स्वर्ग जस्तो देश, बस्नै नहुने देश कसले बनायो? तपाईँ हाम्रो भोटले बनायो। म कुनै नेतालाई दोष दिन्न, तपाईँ हामीले भोटले बनायो। ऐना हेर्दा जो देखिन्छ उसैले बनाएको। अब हामीले नै करेक्सन गर्ने हो। हामीले गरेको गल्तीको सच्याउने काम, हामीले गरेको गल्तीको सुधार अर्कोले गरिँदैन। उसले किन गर्छ र? उसले गरेकै होइन, उसले त एक भोट हाले हो तपाईँ हामीले जस्तै। उसले हजारौँ भोट हालेको होइन, कति भोटले कसले जित्छ थाहा छैन। उसले एक भोट हाले हो, तपाईँले पनि एक भोट हालेको। जब एक भोट हालेकोले किन जिम्मा लिने? बाँकीले जिम्मा लिने हो जसले भोट हालेका हुन्। त्यसकारणले आफ्नो भोटको मूल्य माग्नुहोस्। आफ्नो भोटको मूल्य माग्नका लागि जनता जाग्नै पर्छ। र मैले यति भन्नुपर्ने कुरा यो पक्कै पनि होइन। राजनीतिक भाषण कस्तो हुन्छ मलाई थाहा छैन, मैले भन्ने कुरा त यही नै हुन्। हिजो टिभीमा पनि यही भन्थेँ, आज पनि यही भन्छु। मलाई यति पनि थाहा छ कि यही आज जम्मा हुनुभएका कयौँ साथीहरू विभिन्न राजनीतिक दलमा विश्वास गर्दै आउनुभएको छ, आस्था राख्दै आउनुभएको छ। कति आउनुभएको छ, कति आउनुभएको छैन। देख्यो भने पार्टीले कारवाही गर्छ। यहाँ ए घन्टीको कार्यक्रममा जाने पख्लास तँलाई भनेर पर्साएको छ, जान नि भएको छैन। यहाँ अहिले भएकालाई भोलि कति फोन आउने हो तपाईँलाई, ए घन्टीको कार्यक्रममा गएको देखेको थिएँ, ए तपाईँ पनि घन्टी भन्नुहुन्छ। हो, म पनि घन्टी, छाती ठोकेर भन्नुहोस् न, डराउनु पर्दैन। म पनि घन्टी हो। जबसम्म घन्टीले काम गर्छ तबसम्म घन्टी हो, त्यसपछि त्यो घन्टी बजाउने होइन, घन्टीले बजाइन्छु म त, भन्नुहोस् न, केही फरक पर्दैन। हामी तपाईँलाई दास बनाउँदैनौँ। तपाईँको पुरानो पार्टीले जस्तो हजुरबाको पालादेखि नातिसम्म ट्रान्सफर हुने सिस्टम छैन हामी कहाँ त। एकपटक गएर अहिले 3 वर्ष अगाडि मिलन लिम्बूले यो 3 वर्ष उहाँसँग छ, 3 वर्षमा छनक ल्याएनन् भने 84मा मिलन लिम्बूलाई हामी नै पठाउँदैनौँ, तपाईँले भोट हाल्ने त कुरै आउँदैन। सिधै कुरा छ हाम्रोमा। खल्तीबाट उम्मेदवार झिक्ने अनि आफन्तहरूलाई परिवारका सदस्यलाई टिकट पटापट बाँड्ने त्यस्तो चलन हामी कहाँ छैन। हामीसँग त प्रारम्भिक निर्वाचनको प्रणाली छ। उठ्न चाहने मान्छेले आवेदन दिनुपर्छ, आवेदन दिएका मान्छेहरूबिच प्रतिस्पर्धा हुन्छ कि सहमति हुन्छ, त्यसपछि मात्र हुन्छ। नेताले काठमाडौँ बसेका नेताले नेताका परिवारले उसको सारोलाई घुमाएको, उसका दाजुभाइहरूलाई चाहिँ यसो अलिअलि चन्दा सन्दा दिएको भरमा टिकट पाउने चलन त रासोपामा छैन, घन्टीमा त चलन छैन। यहाँ त योग्य हुनुपर्छ, फाइट गर्नुपर्छ, लड्नुपर्छ, जनतामा जानु अगाडि आफ्नो योग्यता प्रमाणित गर्नुपर्छ, म के के गर्छु आफ्नो योजना सार्वजनिक गर्नुपर्छ। अनि त्यहाँबाट चुनिसकेपछि, प्रारम्भिक निर्वाचनबाट चुनिसकेपछि अनि मात्र जनताका बीचमा जाने हो। र जनताका बीचमा पैसाको पोको बोकेर जाने मान्छेहरूलाई पैसा लगेकै पोकोमा पोको पारेर पार्टीमा थन्काइन्छौँ हामी। हामी पैसा बाँड्ने, रक्सी बाँड्ने, मासु बाँड्ने मान्छेहरूलाई लिएर गएर चुनावमा जाने कहिले पनि त्यस्तो किसिमको क्रियाकलाप हामी गर्दैनौँ। जनताले चुने, भोट दिए जितिन्छ, जनताले विश्वास गरेन भने अर्को पटक आइन्छ। तर गलत तरिकाले, गलत क्रियाकलाप र गलत मान्छेहरूसँग बोकेर कसैको गन्दा धन्दालाई सघाएर अपारदर्शी चन्दाका नाममा पैसा लिएर भोलि तिनका पक्षमा काम गर्ने त्यस्तो काम हाम्रो पार्टीबाट हुँदैन। त्यसैले इमान्दारिताका साथ हामी उपस्थित भएका छौँ। जहाँसम्म विभिन्न मुद्दाहरू छन्, जातीय, धार्मिक, क्षेत्रीय, एउटा जाति, एउटा धर्म, एउटा समुदायको पक्ष पोषण गरेर होइन। यो देशको सुन्दरता भनेको बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक परिचय हो।
यो हामीले गर्व गर्ने विषय हो। सबैको पहिचानको स्वीकारोक्ति हाम्रो एजेन्डा हो। मैले मेरो अधिकारको प्रयोग गर्दा तपाईँको अधिकारको हनन नहोस्, मैले मेरो आफ्नो धर्म मान्दा तपाईँको धर्ममाथि अपमान गर्न नपरोस्, मैले मेरो समुदायमा चाडपर्व मनाउँदा तपाईँको समुदायमाथि अपमान गर्ने काम गर्न नसकौँ। हामी एकअर्कासँग मिलेर बसेका समाज हौँ। कुनै राजनीतिज्ञले आएर यहाँ फाटो ल्याउन जरुरी छैन। धर्म जातका नाममा राजनीति गरेका देशहरू कहाँ पुगेका छन् हामीले देखेका छौँ। कसैलाई हेर्न मन छ भने इतिहास पल्टाए हुन्छ, कसैले सुख पाएका छैनन्। कसैको राजनीतिक अभिष्ट पुरा गर्नका लागि तपाईँ हामी फुट्नुपर्ने, कसैलाई चुनाव जिताउनका लागि तपाईँ हामी लड्नुपर्ने, रासोपाले त्यस्तो कुरा गर्दैन। सबैलाई स्वीकार गर्छौँ। सबैको पहिचानको सम्मान र स्वीकारोक्ति रासोपाको सम्मान हो। संविधानले दिएको अधिकारको सुरक्षामा सुनिश्चितता हाम्रो मुद्दा हो, हाम्रो पहिचान हो। सिङ्गो इलामको पहिचान हाम्रो पहिचान हो। सिङ्गो जनजाति सम्पूर्ण सीमान्तकृत मानिसहरू जति पनि जनजाति जाति समुदाय मिलेर बसेका छन्, हाम्रो पहिचान हो। हामी यसमा गर्व गर्दछौँ। हामीले गर्व गर्ने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सम्पूर्ण कुराहरूमा हामी गर्व गर्न चाहन्छौँ। एक आपसबीच आपसी भाइचारा बढाएर हामी विकासका मुद्दाहरूमा कुराकानी गर्न चाहन्छौँ। हामी एक अर्काबीच पुट ल्याएर सिङ्गो समाज, सिङ्गो इलामको मन जित्न नसकेपछि एउटा घरको, एउटा कोठाको, एउटा मान्छेको मन जितेर, एउटा समुदायको मात्र मन जितेर गर्ने राजनीतिले एक दिन दुर्घटना निम्त्याउँछ। हामी देशलाई दुर्घटनामा राख्ने होइन, यस्ता कुराहरूमा होइन। हामी जनतालाई आवश्यक पर्ने कुराहरूमा पहिलो प्राथमिकताका साथ आएका छौँ। अर्थ हामीले कसैको पनि पहिचानलाई स्वीकार गर्दैनौँ भन्ने होइन। सबैको पहिचानलाई स्वीकार गर्दै, सबैको पहिचानलाई सम्मान गर्दै सिङ्गो एउटा पहिचान अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान कस्तो बनाउने भन्ने कुरा आजको मुद्दा हो। आर्थिक रूपमा टाट पल्टिएको देशले हामीले यदि फुटमा र गुटमा विश्वास गर्ने हो भने हामी अझै तल पर्छौँ। हाम्रा जिम्मेवारी धेरै छन्। मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ, बिरामी पर्दाखेरि उपचार गर्नु पर्यो भने घरखेत बेच्नुपर्ने हुन्छ। हाम्रो प्राथमिकता के हो? आज हामीलाई के चाहिएको छ सबभन्दा पहिला? भोक दुई किसिमका हुन्छन् साथीहरू, एउटा पेटको भोक, अर्को मनको भोक। पेटको भोक नमरिकन मनको भोक मर्दैन, पेटको भोक पहिला मार्नुपर्छ। उपचार गर्नका लागि हामीलाई यदि राज्यले पैसा दिन सक्दैन, राज्यले त्यस्तो व्यवस्था गर्न सकेको छैन र बाबुआमा बिरामी पर्दाखेरि अब उपचार गर्न सकिन्न, अब मृत्यु कुरेर बस्नुपर्छ भने त्यो समाजमा जतिसुकै ठुलो नारा लगाए पनि त्यो समाज समाज होइन। आफ्ना केटाकेटीको भविष्य सबैले सोचेका हुन्छन्। आफ्ना छोराछोरीलाई भने जस्तो शिक्षा दिन सकिएन, पैसाका कारणले, पैसा नभएका कारणले आफ्ना छोराछोरीलाई पढाउन सकिएन भने त्यो समाज समाज हुँदैन। हामी त्यस्ता कुरामा काम गरिरहेका छौँ। इतिहासमा पहिलोपटक समयमा विद्यालयमा पुस्तकहरू पुगेका छन्। नेपालीहरूले यो देशमा काम गर्ने वातावरण बनोस् भनेर हामी काम गरिरहेका छौँ। तर यसबीचमा बाध्यतावश विदेश जाने नेपालीहरूलाई गौँडा गौँडामा ठगिएको थियो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि अहिले एक घण्टामा श्रम स्वीकृति पाएको छ। दिनको लाखौँ पैसा खाइन्थ्यो त्यहाँ, सबैलाई रोकिएका छौँ। म यहाँ इलाम आउनुभन्दा अगाडि एउटा घोषणा गरेर आएको छु। देशका 70 जिल्लाका सिडिओ साहबहरूले त्यो परिपत्र पाउनुभयो होला। सरकारी जग्गा जमिनलाई हडपेर लिन सकिँदा पनि त्यहाँ दादागिरी देखाएर पाखुरेहरूलाई वरपर राखेर राज्यको सम्पत्ति जहाँ जहाँ हनन भएको छ त्यहाँ त्यहाँ सिल लगाइदिनु भनेर आदेश दिएर त्यसलाई चाहिँ त्यो निर्णयलाई हस्ताक्षर गरेर म इलाम झरेको छु। प्रत्येक दिन सिडिओ साहबहरूलाई हामीले भनेका छौँ कि राज्यको सम्पत्तिलाई लुट गरेका मान्छेहरू जोसुकै हुन्, जुनसुकै राजनीतिक दलका हुन्, यो दलका हुन्, ऊ दलका हुन्, कुनै पनि सरोकार छैन। र कसैले सोर्स फोर्स लगाएछ भने त्यो सोर्स फोर्स मतिर सार्नु होला, कसैको दबाब लिनु पर्दैन। तपाईँहरूले सिल लगाइदिनुहोस्, बन्द गर्नुहोस्। राज्यको सम्पत्ति राज्यको, देशको सम्पत्ति कुनै राजनीतिक आडमा लुट्ने मान्छे लुटेरा हो, जतिसुकै ठुलो नेता होस्, जतिसुकै ठुलो व्यापारी होस्, त्यो लुटेरालाई लुट्न नदिनुहोस् भनेर भनिसकेको छु। सम्भवतः हिजो र आजसम्म देशका कैयौँ ठाउँका जग्गा जमिनहरूलाई सिल लाउने काम सुरु भएको छ। भोलि फर्केर गएपछि अन्य धेरै ठाउँमा सिल लाग्छ। धेरै फोहोर जम्मा भएको ठाउँमा फोहोर सफा गर्न समय लाग्छ। मलाई थाहा छ नेपाली जनताले मलाई किन त्यहाँ पठाएका हुन्, मलाई राम्रोसँग थाहा छ। 24 घण्टा ठमेल दरबार मार्ग खोल्ने मात्र होइन, धेरै फाइलहरू खोल्ने काम पनि हुँदैछ, चिन्ता नगर्नुहोला। खोल्ने काम निरन्तर चलिरहन्छ। अलिकति समय धैर्य गर्नुपर्ने हुन्छ, कतिपय सूचना भन्नुपर्ने हुँदैन। तर मलाई राम्रोसँग थाहा छ कि गत चुनावमा तपाईँले 12 लाख भोट किन दिनुभएको हो। अर्को एउटा मन्त्री चाहिएर, अर्को एउटा उप प्रधानमन्त्री चाहिएर, अर्को प्रधानमन्त्री चाहिएर तपाईँले पठाउनु भएको होइन। तपाईँलाई के चाहिएको छ मलाई राम्रोसँग थाहा छ। आज मात्र थाहा भएको होइन, हिजैदेखि थाहा थियो र जबसम्म रहन्छु बिर्सनेवाला छैन। तर सबै कुरा सार्वजनिक ठाउँमा भन्दा अलिअलि काम गर्न खोज्दा त आत्तिएका छन् भने अलि धेरै काम गर्यो भने अथवा अहिले नै सङ्केत पायो भने कति आत्तिएलान्, तपाईँ आफै विचार गर्नुहोस्। बेइमानी हुँदैन, धोका हुँदैन।
देशमा परिवर्तन गर्ने अर्को कुनै उपाय छैन। जनतालाई दुःख दिएर के पनि काम गर्न चाहन्न, आफू दुःख गरेर काम गर्न चाहन्छु। त्यसका लागि योग्य मान्छेहरू मलाई सदनमा चाहिन्छ, साथीहरू चाहिन्छ, सहयात्रीहरू चाहिन्छ। गत निर्वाचनमा समय भएन, जम्मा 5 महिना भयो, कसैले विश्वास गर्नु भएन, मलाई मात्र देख्नुभयो। तर सुमना जस्ता मान्छेहरू, सोभिता जस्ता साथीहरू, सन्तोष परियार जस्ता साथीहरू, विराज भक्त श्रेष्ठ जस्ता साथीहरू, डाक्टर चन्दा कार्की जस्ता साथीहरू, मनिष झा जस्ता साथीहरू, निशा दागी जस्ता साथीहरू सँगै गइरहेका थिए, कसैले थाहा पाउनु भएको थिएन। अझै पनि त्यस्ता।